हेलो, हाई, नमस्ते and welcome to my another new blog video. के सुन्दैछु साथीहरू, राजा आउँदैछन् रे। कस्तो मजाको काम पाएको छौँ क्या हामी नेपालीले है। जहिले नि एउटा काम सकायो कि अर्को काम अगाडिमै हुन्छ क्या हैन। हामीले प्रजातन्त्रको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, राजतन्त्र हटाउनको लागि लड्यौँ, सङ्घीयता चाहियो त्यसको लागि लड्यौँ, स्थानीय तह ल्यायौँ, राजा हटाउनका लागि लड्यौँ, अब फेरि राजा फर्काउनका लागि हामी लड्दैछौँ क्या। तर कुरा के भन्दाखेरि नि, यो लड्ने बेलामा मान्छे पनि मारिन्छन् क्या होइन, हाम्रो नेपालीहरू मारिन्छन्। त्यो मारिनेहरू को होला नि यार? त्यो के विनोद चौधरीको छोराछोरी हुन् कि, यता केपी बागका हुन् कि, फ्यामिली रिलेटिभहरू शेरबहादुर देउपाका हुन् कि, ठुला ठुला संसदका छोराछोरी हुन्? एक्चुअली हुन् को क्या? मलाई जहाँसम्म लाग्छ नि, ती नेपाली जो मरिरहेछन् होइन गोली खाएर, राजा हटाउनको लागि मऱ्यौँ नि त हामीले, गणतन्त्र ल्याउनको लागि मऱ्यौँ नि त हामी होइन, यत्रो ठुलो लडाइँ लड्यौँ होइन। अब फेरि राजा ल्याउनका लागि लड्दाखेरि मरिने को होला? I think त्यो नागरिक होला जसले दिनको खाना खाइसकेपछि रातिको लागि एकचोटि सोध्छन् होला क्या, त्यही व्यक्ति नै हो। कस्तो मजाको क्या, कस्तो मजाको काम पाएको छौँ। अनि के साँच्चीकै राजा फर्किँदैछन् त? फर्किँदैछन् त? अनि राजा फर्किसकेपछि त्यसको केही समयपछि फेरि होइन, राजालाई फर्काएपछि हामी ठुलो गल्ती गऱ्यौँ यार, राजालाई फेरि हटाउनु पर्छ भनेर फेरि लड्ने हो कि है? सोचौँ के, एकचोटि सोचौँ होइन। कस्तो के गजब होइन, न्युज पेपरहरूमा जापानले बुलेट ट्रेन ल्यायो, अब भारतले त यति किलोमिटर सडक बनायो नि होइन, रेकर्ड गर्यो नि, चाइनाले त अब अन्तरिक्षमा जाने मान्छे लिएर जाने नयाँ यन्त्र बनाएको छ अरे भन्ने न्युजहरू सुन्दाखेरि ठ्याक्क हाम्रो नेपालको न्युज के हुन्छ भन्दाखेरि अब फेरि केपी बुवालाई हटाएर अब शेरबहादुर देउपा चाहिँ अब आउँदैछ है सरकारमा भन्ने कुरा हुन्छ क्या। अनि कस्तो ट्रेन्डिङमा हुन्छ क्या हाम्रो नेपालको न्युजहरू। अब युएसएले हामीलाई चोरै भनिसके होइन, ऋणी भिखारी नै भनिसके, इन्डियाले टाइम टाइममा औकातै देखाउँछ, चाइनाले फेरि गन्दै गन्दैन, मान्छे नै गन्दैन। एउटा दुइटा अहिले चाहिँ नेपालमा होइन सुन्छु है, यो हाम्रो हर्क सम्पाङ छन्, बालेन शाह छन्, यिनीहरूले के के गर्न खोजिरहेको बेला तिनीहरूलाई पनि खुट्टा तान्ने काम हुन्छ क्या। अब एउटा पार्टीको बहुमत छैन है, एमाले कहिले एमाले काङ्ग्रेस मिल्ने, एमालेलाई भगाउने, काङ्ग्रेस माओवादी मिल्ने, काङ्ग्रेसलाई भगाउने, माओवादी एमाले मिल्ने, यसरी चार पाँचवटा पार्टीहरूलाई लिएर मात्रै तिनीहरू आफ्नो पार्टी कसरी बचाउने हो त्यो खेल मात्रै भइरहेछ क्या है। अब यसमा दोषी को हो? त्यो बुढाहरू मात्रै हुन् कि नेपाली जनताहरू पनि हुन् क्या? किनभने इफ जनताले चाहियो भने नि ती बुढाहरूलाई निकालेर फाल्नलाई 2 मिनट लाग्छ क्या, 2 मिनटको काम हो। तर कता कता होइन, अब त्यो बुढापाकालाई मात्रै गाली गर्नुभन्दा त नेपाली जनतालाई पनि गाली गर्नुपर्ने हो क्या। किनभने तिनीहरूको मेन्टेलिटी छ नि, यो मेन्टेलिटी, त्यो मेन्टेलिटी चेन्ज हुनुपर्ने हो क्या एक्चुअली है। मिन्स बाहिर सबै कुरा गर्छन्, तिनीहरूलाई यहाँसम्म पनि थाहा छन् होइन, यहाँसम्म पनि थाहा हुन्छन् कि देशलाई चाहिँ बर्बाद गर्दैछ यिनीहरूले। तर त्यसको बाउले, त्यसको बाजेले कसलाई भोट दिएको थियो? एमाले काङ्ग्रेस माओवादीलाई भोट दिएको थियो अरे, राप्रपालाई दिएको थियो अरे। त्यही भएर तिनीहरूले भोट कसलाई दिने? तिनीहरूलाई नै हो क्या। मेरो बाजेले त एमालेलाई भोट दिएको थियो, त्यही भएर म एमालेलाई नै दिन्छु भन्ने कुरा हुन्छ क्या। यहाँनिर अड्किरहेछ क्या मेन्टेलिटी होइन। अब जस्तै अब यो बुढाहरूको बिचमा है, यस्ता मेन्टेलिटी भएका मान्छेहरूको बिचमा अब बालेन शाह त फेल भइहाल्छ नि, हर्क सम्पाङ त फेल भइहाल्छ नि। किनभने यिनीहरूले भिजन लिएको होइन, एउटा मिसन हुन्छ यिनीहरूको, यिनीहरूको एउटा डिजाइन हुन्छ दिमागमा सेट गरेका कि म यसरी डेभलप गर्छु, यो तरिकाले गर्छु। अब कहिले केपी बा गएर माछा भात खाइदिन्छन् कुनै गरिबको घरमा, कहिले शेरबहादुर देउपा गएर त्यो डडेलधुराको कुनै कुना कप्चामा गएर ढिँडो रोटी खाइदिन्छन् होइन। अब त्यतिमा भयो, that's it. ए हाम्रो घरमा आउनुभएको थियो जनता, ए यो त पुरा गरिबहरूकै नेता हुन् भन्ने कुरा दिमागमा सेट गरेर तिनीहरू मोटिभेट गर्न एकदम अगाडि छन् त यिनीहरू है। जसरी भए पनि जनताले बेवकुफ बनाएर कसरी गीत सिटमा बस्न सकिन्छ भन्ने मेन्टेलिटीका हुन्छन् क्या। अब तराई मधेसलाई मधेसीवादी नेताहरूले खाए, पहाड हिमाललाई यी तिनवटा बुढाहरूले खाए, सबले खानेकुरा मात्रै छन् क्या। र अब कुरा रह्यो राजा फर्काउने कुरामा होइन, साँच्चीकै राजालाई फर्काएर हाम्रो देश स्वतन्त्र हुन्छ, हाम्रो देश अगाडि बढ्छ भने ठिक छ, फेरि मर्नलाई हामी रेडी हौँ, फेरि मर्छन् होला 25-30 जना, 40 जना, 50 जना, यति छिटो त राजा फर्किँदैन है, मर्छन् होला। तर फेरि 3-4 वर्षपछि होइन यो राजा भएन, अब चाहिँ यस्तो गर्नुपर्छ भनेर फेरि नयाँ कुरा आउने हो कि र फेरि मार्ने हुन् कि 25-30 जनालाई? कुरा त्यहाँ हुन्छ क्या। जहिले पनि लडी नै राख्ने, लड्ने एउटा तरिका हुन्छ नि होइन, लडिन्छ भाइ, एउटा टाइम पिरियड बिचमा लडिन्छ। भन्छन् चेन्जिङ भनेको डेभलपमेन्टको एउटा बाटो हो, कुरा पनि सही हो।
हामी चेन्ज भइराख्नु पर्ने हुन्छ, नयाँ चिजलाई हामीले अपनाउनु पर्ने हुन्छ। तर यसको अर्थ के हो त? 3-4 वर्षपछि यो फाल्दै यो फाल्दै, यो आयो उता गयो, संहिता ल्या संहिता हटाइदे, राजा ल्या राजा हटाइदे, केपी ल्या केपी हटाइदे, यो यो त्यो, गाह्रो छ क्या। यो चाहिँ हुनु भएन है। सो साँच्चीकै राजा आउँदैछन्, राजा आएर हाम्रो देशले स्वतन्त्रता पाउँछ, नेपालको डेभलपमेन्ट हुन्छ, नेपालले अब चाहिँ चेन्ज गर्छ आफूलाई होइन, बाटोहरू खुल्छन् होइन, युवाहरूले जब पाउँछन्, युवाहरूले मौका पाउँछन्, राजनीतिमा आउन सक्छन् भन्ने कुराहरू छ भने हामी ठिक छ, हामी राजा ल्याउँ होइन, राजाले ल्याउनै पर्छ। राजा नभए थर्ड पर्सन छ भने थर्ड पर्सनलाई पनि ल्याउनु पर्छ क्या है। अहिले बालेनले नै गर्न सक्छ भने हामीले बालेनलाई सपोर्ट गर्नुपर्ने हो क्या, खुलेर सपोर्ट गर्नुपर्ने। तर एउटा न्युज पेपरको हेडलाइन मात्रै भएर बस्ने हो भने यसको केही अर्थ छैन क्या साथी हो है। किन हामीले यस्तो धेरै गरिसक्यौँ क्या, धेरै गरिसक्यौँ होइन, तर पाएको के पनि छैनौँ क्या। पाएको पनि ती हो, नेपालदेखि अब 1 लाख 2 लाख 3 लाख ऋण गएर दुबई कतार जाने हो, त्योभन्दा बढीको क्षमता भएको मान्छेले यता युरोपतिर छिर्ने हो, त्योभन्दा माथिको साथीहरूले अस्ट्रेलियातिर छिर्छन् होला होइन। अब केही राम्रा ट्यालेन्टहरू छ भने अब लोकसभामा नाम निकाल्छन् होला, that's it. त्यसबाहेक अरू केही पनि हुनेवाला छैन।